कति मिठो पाक्यो यो सुत्केरी मसला। हेलो, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज म सुत्केरी मसला बनाउन गइरहेकी छु। सुत्केरी मसला बनाउनको लागि म विभिन्न मसलाहरू राखेको छु, तपाईहरू देख्न सक्नुहुन्छ। सुर, एलमन्ड, ओखर, बदाम, गुँद, मिश्री अनि गुड अनि काजु, छहरा, चम्सुर, नारिवल, किसमिस, ज्वानो, लौङ, सुकमेर, कालो मरिच, दालचिनी, घिउ, बत्तिसा, ठुलो ओखती। अब म यो मसला बनाउनको लागि पहिला ग्यास अन गरेँ अनि अब कराही बसाले। अब म एकछिन तातो चम्सुर भुट्छु। एकछिन म चलाएर चम्सुर भुटिरहेको छु। यसरी नेपाली सुप भुट्न गइरहेकी छु। अब एकछिन यसरी नै नेपाली सुपलाई पनि भुट्छु। तपाईहरू देख्न सक्नुहुन्छ, यसरी गरी नै म चम्सुर अनि सुप भुटेर प्लेटमा झिकिसके। यो मेथी पनि भुट्छु। गरी मैले मेथी पनि भुटिसके। यसै गरी म अब यो ज्वानो पनि एकछिन भुट्छु। एलमन्ड पनि भुटिसके। यसै गरी म बदाम पनि भुटिसके। अब म ओखर भुट्छु एकैछिन। यो ओखरलाई धेरै बेर भुट्नु पर्दैन, एकछिन मात्रै, 1 मिनट जति। यो कालो मरिच अनि सुकमेर अनि ल्वाङ बसे अनि माथिबाट यो दालचिनी एकछिन यसरी नै चलाइ चलाइ भुट्नुपर्छ। यसलाई झिक्छु म प्लेटमा। अब म यो भुटेको चम्सुरलाई मिक्सर जारमा ग्राइन्ड गर्न गइरहेकी छु। अब म यो नेपाली सुप पनि पिस्न गइरहेकी छु सबैलाई। त्यसै गरी अब यो मेथी पनि पिस्छु। यो ज्वानोलाई पनि मिक्सर जारमा ग्राइन्ड गर्छु। मसला सक्यो। अब यो तीनटा ड्राई फ्रुट्स सँगै एकछिन पिस्छु। तिनटै ड्राई फ्रुट्सलाई एकैचोटि ग्राइन्ड गर्छु। यसलाई धेरै मसिनो पार्नु हुँदैन। म एकछिन मात्रै गुहार पारेर अनि यसलाई पिसे। त्यसै गरी म यो छोक्रालाई पनि छुट्टै पिस्छु। यसलाई मिक्स गरी नै यसलाई छुट्टै पिस्नुपर्छ। ल हेर्न सक्नुहुन्छ, मैले छगडा पनि पिसिसकेँ। म अब यो ल्वाङ, सुकमेल अनि दालचिनी, कालो मरिच सँगै ग्राइन्ड गर्छु ग्राइन्डर जारमा। तपाईहरू देख्न सक्नुहुन्छ, अघि मैले कालो मरिच, दालचिनी, लौङ, सुकमेलको धुलो यस्तो भयो। अब गुद फुराउनको लागि घिउ हाले। म घिउ तातिसक्यो। अब यसमा यसरी गुद हाल्छु। तपाईहरू पनि यतिको फुराउनु होला घिउमा गुद। म सबै गुद फुराइसके। एक चम्चा जति घिउ एड गर्छु। म यसमा काजु हाल्छु। काजुलाई पनि एकछिन यसरी नै चलाएर अलि रातो पार्छु। म काजु यसरी नै फ्राई गरिसके। तपाईहरू पनि मन परे यसरी नै फ्राई गर्नु, त्योभन्दा पनि रातो फ्राई गर्न सक्नुहुन्छ। नरिवल यसै गरी एकछिन रातो पार्छु। म नरिवल पनि फ्राई गरे। किसमिस पनि यति जति म फ्राई किसमिस, नरिवल अनि काजुलाई यसरी नै फ्राई गरिसके। औषधि बनाउनको लागि आधी केजी जति घिउ एड गर्छु। पिसेको सबै मसला म एकै ठाउँमा एड गरे। अब म यसमा अघि पिसेको मसलाहरू म सबै एकै ठाउँमा एड गरिसके। अब म यो बत्तिसाको धुलो 2 प्याकेट एड गरिसके। अब म यसमा चाहिँ 2 प्याकेट ठुलो ओखती पनि एड गर्छु। तपाईहरू पनि यसरी नै औषधि बनाउनुहुन्छ त्यो अनुसारको मसला चाहिँ एड, यो ठुलो ओखती, बत्तिसा अनि मसलाहरू एड गर्नुहोला। म धेरै बनाउने भएर 2-2 प्याकेट जति बत्तिसाको धुलो अनि ठुलो ओखती एड गरेँ। म यो सबैलाई मिक्स गर्छु। घिउ पनि तातिसक्यो। अब म यसमा अघि सबै मिक्स गरेको मसलाहरू हाल्छु। यसमा सबैमा यसरी नै बिस्तारै बिस्तारै सबैलाई म यसरी घिउमा एकछिन भुट्छु। छगोरा अनि एलमन्ड, ओखर सबै यसरी, बदाम यसरी नै सबैलाई म यसमा हाल्छु। यति जति म पिसेको थिएँ सबैलाई म यसमा अब एड गर्छु। त्यो ड्राई फ्रुट्स यसरी नै सबैलाई मिक्स गर्छु। म 4 लिटर जति दुध यसमा एड गर्छु। अब यो दुध एड गरिसकेपछि म बिस्तारै बिस्तारै यसरी नै चलाउँछु। मिश्री पनि एड गरेँ। यसमा यति गुड पनि एड गर्छु। तपाईहरू चाहिँ कतिको गुलियो खानुहुन्छ त्यति अनुसार एड गर्नुहोला। म चाहिँ यति जति एड गरेँ। त्यसपछि म अब यसमा गुड पनि एड गर्छु। एड गरेर म एकछिनलाई यसरी चलाउँछु। यसरी नै तपाईहरू पनि चलाउनुहोला। यसलाई अब म एकछिन पाक्न दिन्छु।
यो सुत्केरी मसला सुत्केरी पनि खान सक्ने, अरू मान्छे पनि खान, जिउ दुख्ने, हात खुट्टा दुख्ने सबै यो निको पार्छ। यो खास गरी जाडोमा खाने हो। ती चलाएर अनि एकछिन छोडिदिनु होला, बिस्तारै बिस्तारै यो पाक्दै गर्छ यो मिश्री अनि यो गुड सबै। अब म यो दालचिनी चिनी अनि यसमा म पिसेको ल्वाङ, सुकमेल, कालो मरिच अनि दालचिनी सबै हाल्छु यसमा। अब म यसरी अब एकछिन यसरी यसलाई सबैले चलाउँछु अनि त्यसपछि म एकछिन यसलाई पाक्न दिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ यो सुत्केरी मसला पाकिसक्यो। तपाईहरु कसरी थाहा पाउनुहुन्छ कि यो सुत्केरी मसला पाकिसक्यो? साइड साइडबाट यसरी घिउ आयो भने तपाईहरु थाहा पाउनु होला कि यो सुत्केरी मसला पाकिसक्यो। अब म यसमा लास्टमा चाहिँ अघि मैले फ्राई गरेको काजु, किसमिस अनि नरिवल एड गरेँ। एकछिन यसलाई यसरी नै चलाउँछु। तपाईहरु अब देख्न सक्नुहुन्छ यो मजाले पाकिसकेछ, कति मिठो तातो तातो, ल कति मिठो पाक्यो यो सुत्केरी मसला। तपाईहरु देख्न सक्नुहुन्छ मैले सुत्केरी मसला रेडी पारिसके। तपाईलाई आजको भिडियो मन परेमा मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।